जरो किलो नेपालमा भएको मौलिक रैथाने शक्तिका बारेमा केही कुरा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
श्रद्धेय गुरु निर्मलमणि अधिकारीमा म नमन गर्दै सबैलाई नमस्कार गर्दै आफ्ना केही कुरा राख्न चाहन्छु। मलाई अलि हतारै हुन्छ, त्यहाँ खिच्नु पनि पर्ने छ। जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्ति भन्दा चाहिँ अब नाम सुन्दा अलिक हाँस उठ्दो पनि लाग्यो होला तपाईँहरूलाई। त्यसको केन्द्रीय अध्यक्ष चाहिँ म देख्दाखेरि अचम्म पनि लाग्यो होला, एउटा जवान केटा होइन, भर्खर 32 वर्ष खटेको केटालाई कसरी केन्द्रीय अध्यक्ष बनायो, के हैसियतमा बनायो भन्ने पनि लाग्यो होला तपाईँहरूलाई। म चाहिँ निर्मल सरको चेला हुँ। विगत 13 वर्षदेखि नै सरबाट शिक्षा दीक्षा पाएको हुँ। म विदेश पढ्न गएको थिएँ फिनल्यान्डमा, त्यही पढाइ सकेर मास्टर सकेर म फर्केँ। विदेशमा बसिन्जेल नेपालीहरूको इज्जत कति छ भन्ने कुरा अब हामीलाई यहाँ बसेर चाहिँ के लाग्छ भने गौतम बुद्ध नेपालमै जन्मेको हो, सगरमाथा नेपालमै छ, वीर गोर्खालीको देश नेपाल हो भन्ने हामीलाई एउटा खालको गर्व छ। बाहिर गएपछि चाहिँ नेपाल भन्दाखेरि कहाँ छ भनेर सोध्ने धेरै हुन्छ। त्यो प्रत्येक होइन साथी पछि नै भेटिन्छ कि नेपाल भन्ने बित्तिकै उनीहरूलाई थाहै हुँदैन कि कहाँ छ भन्ने। अनि इन्डिया र चाइनाको बिचमा छ भनेर गौतम बुद्ध पनि चिनेको छैन, सगरमाथा पनि माउन्ट एभरेस्ट भन्ने थाहा छ, इन्डिया चाइना कतातिर छ भन्ने चाहिँ उनीहरूले सुनेको चाहिँ हुन्छ। त्यो माउन्ट एभरेस्टमा इन्ट्रेस्ट छ भने त उसलाई थाहा होला होइन, नत्र भने सामान्यतया थाहा हुँदैन। त्यस्तो ठाउँमा बस्दाखेरि पनि मलाई चाहिँ बेला बेलामा कस्तो समाचार इन्काउन्टर गर्न पुगिन्थ्यो भने नेपाली चाहिँ एकदमै इमान्दार, एकदमै मेहनती भनेर फिनल्यान्डको जनता चाहिँ 8% अनइम्प्लोइड हुँदाखेरि, बेरोजगार हुँदाखेरि चाहिँ नेपाली चाहिँ 7% थियो क्या। फिनल्यान्डमा विदेशबाट जो जो आएका छन् विदेशीहरू, तीमध्येको सबभन्दा बढी काम पाउने चाहिँ नेपाली थियो क्या। त्यो पत्रिकामा आएको थियो, ठुलो पत्रिकामा आएको थियो। नेपालीलाई त्यसरी लिइन्छ है। कुनै समय थियो इन्डियामा हिन्दू र मुस्लिमको द्वन्द्व हुँदाखेरि, यो विखण्डनताका द्वन्द्व हुँदाखेरि सेनाले नियन्त्रण गर्न सकेन, पुलिसले नियन्त्रण गर्न सकेन, त्यो बेलामा नेपाली सेना गएको थियो क्या यहाँबाट। हिन्दूलाई नि बचाइदिएको, मुस्लिमलाई नि बचाइदिएको नेपालले हो क्या इन्डियामा, यही छिमेकी देशमा है। कुनै समय थियो कोरियामा चाहिँ नेपालले चामल पठाएर त्यहाँका भोकमरी लागेका जनतालाई बचाइदिएको है, साउथ कोरियामा है। अब अहिले हामी त्यही चामल खान नपाएर त्यही कोरियामै लागि बसेका छौँ होइन। तुलना गऱ्यो भनेदेखि नेपालको इतिहास कहाँ अगाडि रहेछ, तर नेपाल चाहिँ अहिले कुन अवस्थामा पुगेको रहेछ, यो हामी सबै युवाहरूले देखिआएको कुरो हो। अब युवाहरू भन्दाखेरि अहिले कस्तो छ भने हामीमा कस्तो सोचको विकास भएको छ शिक्षाकै कारणले भन्छु म चाहिँ। नेपालको भनेपछि गए गुज्रेको, बौद्ध धर्मको केही कुरा गर्नु त्यो गए गुज्रेको हो, हिन्दू धर्मको केही कुरा त्यो गए गुज्रेको होइन। हाम्रो मौलिक संस्कृतिको जेसुकै कुरा गर्नु यो सब गए गुज्रेको हो। पुरातनवादी शब्द त कति छ कति छ होइन। तर यसो विचार गर्ने हो भने त्यहीँभित्र कति वैज्ञानिक कुराहरू छन्, त्यो हामीले बुझ्न सकेका छैनौँ। बरु उता पश्चिमतिर इसाईहरूले बरु आफ्नो धर्म छोडेर यतापट्टिका लिइरहेछन्, हाम्रै संस्कृतिका कतिपय कुराहरू लिइरहेछन् र हामी चाहिँ छोड्दै गएका छौँ। सानो इक्जाम्पल दिइहालौँ, योग हो। योग भनेको चाहिँ मन मस्तिष्क शरीरलाई चाहिँ होइन ईश्वर परमात्मासँग जोड्ने एउटा कुरा भनेर परापूर्वकालदेखि चलिआएको योग हो। त्यसको अर्थ जोड्नु हो। हामी पश्चिमहरूले त्यो सुने योग भन्न जान्दैन, योगा भन्थे होइन। अब योगा योगा भन्दा भन्दै अब हामी नेपालीले के भन्न थाल्यौँ, योगा भन्न थाल्यौँ। शब्द मात्रै परिवर्तन भएन, अब केही समयपछि अर्थ पनि परिवर्तन हुन्छ। केही समयपछि उनीहरूले चाहिँ आध्यात्मिक कुरा त्यसरी लिन सकेका छैनन्, तर योगाले चाहिँ जिउलाई राम्रो गराउँछ अरे, स्वस्थ बनाउँछ अरे भन्ने चाहिँ थाहा छ उनीहरूलाई। त्यसलाई चाहिँ उनीहरूले के रूपमा लिएछन् भने अहिले यसलाई उनीहरूले माइन्डफुल स्ट्रेच भन्छन् क्या। योगाको अर्थ के भन्दा माइन्डफुल स्ट्रेच भन्छन्। माइन्डफुल स्ट्रेच भनेको चाहिँ के भने एकदम शान्त रहने, जिउ तन्काउने भने हो होइन। कुनै दिन हामी नेपालीले योगा भन्दा भन्दै आफ्नो आध्यात्मिक पक्ष बिर्सिएर योगा भनेको चाहिँ के भन्दा माइन्डफुल स्ट्रेच भनेर बुझ्नेवाला छौँ। अनि हाम्रो जुन हजारौँ वर्षदेखि आइरहेको थियो नि त्यो हराउँछ। मैले भन्न खोजेको के भने यो उदाहरण मात्रै हो। हाम्रो सभ्यता संस्कृतिमा त्यस्ता धेरै कुराहरू छन्। तपाईँ यहीँ हेर्नु जानुभयो भने त्यहाँ रोपाइँ गर्ने तरिका पहिल्यैदेखि कसरी चलिआएको रहेछ, कसरी चाहिँ एकदम दिगो तरिकाले रोपाइँ गर्न सकिँदो रहेछ भन्ने पनि भेट्नुहुन्छ। तर हाम्रो त्यो वास्ता छैन क्या, किनभने हामी त पढिसकेका छौँ। पढाइ मान्छे त रोपाइँ गर्न जानु हुँदैन होइन, माटो छुनु हुँदैन, मल छुनु हुँदैन। शिक्षा त्यस्तो छ नि त। अब शिक्षामा समस्या छ, राजनीतिको समस्या त अब व्यक्ति को को पार्टीमा होला, यहीँ मध्ये पनि कतिपय साथीहरू हिजो हाम्रो अधिकारीजीले भनिहाल्नुभयो, उहाँ चाहिँ यहाँको जिल्ला अध्यक्षज्यू हुनुहुँदो रहेछ होइन। मलाई चाहिँ बहुत खुसी लाग्यो होइन। भलै उहाँ एउटा पार्टी जुन पार्टीसँग वैचारिक रूपमा म सहमत नहुला, तर एउटा जवान केटा होइन, 28 वर्षको होइन तपाईँ, 28 वर्षको एउटा केटा।
राजनीतिमा त्यति अगाडि बढेर वडा अध्यक्ष जस्तो पदमा आउन सक्नु भनेको यो हामी युवाहरूलाई गर्वको कुरो क्या, भले उहाँ अर्कै पार्टीको हुनुहुन्छ होइन। मेरो चाहना चाहिँ के भने म विदेशबाट फर्केर आउँदाखेरि मेरो चाहना के भने तपाईँ विचारमा फरक हुनुहोला, तर राजनीतिलाई घृणा गर्ने होइन कि राजनीतिमा अब सुधार्नको लागि चाहिँ कुचो लिएर आउने हो, हामी पुरा युवाहरू छिर्ने हो।
सीमा पनि।
सधैँ त्यही बुढाको नेतृत्वमा बसेर उमेर ढल्किँदै गएपछि त उसले सोच्ने क्षमता बिस्तारै कम आउँछ क्या, यो ग्यारेन्टी कुरो हो क्या। दौडिने कुरामा पनि उहाँ कमजोरी हो, सोच्ने कुरामा पनि कमजोरी हो होइन। एउटा उमेर पुगेको मान्छेले गर्न सक्दैन। अब युनिभर्सिटी टप गर्ने युवा, चन्द्रमा पानी छ कि छैन खोज गर्ने पनि युवा, मङ्गल ग्रहमा त पानी खोज गरिसकेको पनि युवा, IT engineer, civil engineer सबै चिज युवा नै हुन्छन् होइन। तर राजनीतिमा चाहिँ किन हुँदैन? किन त्यही बुढापाकाहरूको तल रहेर शिक्षक सङ्घ पनि त्यही युवाकै हुन्छन् होइन, इन्जिनियर सङ्घ पनि त्यही युवाको हुन्छन्, अनि नेतृत्व चाहिँ कस्तो हुन्छ नि एकदम आज हो कि भोलि हो भइसकेको बुढा हुन्छ। यो ट्रेन्ड चाहिँ हट्नुपर्छ। यो जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिले गरेको ठुलो एउटा प्रयोग पनि यही हो कि हामी अधिकांश युवाहरूलाई केन्द्रीय टिममा ल्याउनु है। छन् पनि 40 वर्ष मुनिका अधिकांश छन्। हामीले गर्न नसक्ने भन्ने होइन क्या, पढे लेखेका छौँ, देश विदेश डुलेका छौँ, बुझेका छौँ। सधैँ उदाहरण दिँदाखेरि राजनीतिको उदाहरण दिँदाखेरि 14 वर्ष जेल बस्या भन्नु आवश्यक छैन नि। अब त परिस्थिति परिवर्तन भइसक्यो। म यतिवटा देश घुमेर यो यो ठाउँ पुगेर त्यहाँको विकास हेरेर आएको छु, मलाई थाहा छ भन्ने पनि त चाहियो नि त्यस्ता खालको युवा होइन। मैले यो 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 फ्याक्ट्री घुमेको छु, नेपालमा चाहिँ यो यो फ्याक्ट्री चल्न सक्छ, त्यही भएर नेपालमा यो फ्याक्ट्री खोल्नुपर्छ भने चाहिँ म राजनीतिमा लागेको हो। यस्ता उदाहरण नआएसम्म नेपालको राजनीति अगाडि बढ्न सक्दैन। वैचारिक कुरा, सैद्धान्तिक कुरामा छलफल हुँदै गर्छ, डिबेट चल्दै गर्छ। तर तपाईँहरू सबैलाई मेरो आग्रह चाहिँ के हो भने युवा हुनुहुन्छ, पढ्नुभयो होला, लेख्नुभयो होला, स्वदेश विदेश पनि घुम्नुभयो होला, वरपरका जिल्ला पनि डुल्नुभयो होला, कैयौँ हन्डर पनि खानुभयो होला। अब चाहिँ राजनीतिमा चाहिँ तर रूपमा ओर्लिएर यो देशको मुहार चेन्ज गर्नलाई तपाईँहरूलाई सबैलाई म आग्रह गर्दछु। यति भन्दै मेरो केही शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद।